सो बेस फेरि पनि हेलो नमस्ते,
Welcome back to my new video.
Hope सबैजना सन्चै हुनुहुन्छ होला।
हामी पनि एकदम सन्चै आरामै छौँ हाम्रो नयाँ भिडियोमा।
फेरि पनि स्वागत छ हजुरहरूलाई। म चाहिँ देखेको छु कि देखेको छुइनँ थाहा छैन।
देखिरहु
अनि आज चाहिँ स्पेसल तरिकाले मुकबाङ गर्न लागेको छ।
धेरै पछि गाइज, 4 महिना भयो होला।
धेरै पछि बुढाबुढी आफ्टर 4 मन्थ्स त्यस्तै मम्मीहरूको चाहिँ आइसक्यो, हाम्रो चाहिँ धेरै भयो नआएको। अनि आज चाहिँ मुकबाङ गर्न लागेको है। अनि अब हेरौँ फेरि अब तपाईँहरूले सोध्नुहुन्छ यो चाहिँ परेन भने गजबको चाउचाउ हो नि त, अलिक धेरै देखिन्छ भनेर नि त।
गाइज म चाहिँ धेरै दिनपछि
अब त्यो करेन्ट यति लिएर आयो भने थोरै हुन्छ, त्यही भएर। अनि हाम्रो यहाँ चाहिँ छ गजबको पिरो नुडल्स, अनि यहाँ चाहिँ बोइल्ड एग, अनि यहाँ चाहिँ चिल्ली, अनि यहाँ चाहिँ काँक्रो। अनि आज चाहिँ आफ्टर अ लङ टाइम पछि हामी गर्दैछौँ। अनि फेरि अब छुट्टै सानमा देखिसक्नु होला हाम्रो फेरि यहाँ आ चाहिँ के रहेछ हाम्रो छुट्टै सानमा यो नेचर केराको पातमा चाहिँ हामीले खान जाँदैछौँ।
पानी हो के मैले खालेको।
अब के कसो हुन्छ, अब जस्तो भए पनि
फेरि मनोजले केराको पात पनि खाइदिन्छ नि गाइज।
अहिले अब कस्तो हुन्छ अब भिडियो हेर्दै जानु होला, मुख नरसाउनु होला, त्यही नै भन्न चाहन्छु होइन र। अब मन लागेको क्वेसनहरू सोध्छ यसले, के के सोध्छ मलाई पनि थाहा छैन, म पनि सोध्छु।
म सुरु गर्छु, उसले पनि सोध्छ नि कस्तो र।
अनि त्यहाँबाट पहिला थम्बनेल फोटो
गाइज म चाहिँ खाइदिएँ ल।
त्यसरी होइन क्या, यसरी पहिला थम्बनेल फोटो पनि दिनु पऱ्यो नि त।
ए ल, एउटा म खान्छ नि, मलाई हेर नि, एउटा मात्रै माग्दैन।
ल सो त्यही नै गाइज, ल फर्स्ट स्टार्ट चाहिँ म काँक्रैबाट गर्छु।
क्वेसन पनि तिमीबाट सुरु गर्। ल सिजर पेपर गर्ने, Scissor paper rock, scissor paper rock. म खाएर मैले क्वेसन सोध्नु भने अहिले त सोध्छु भनेर गाइज मेरो दिमागमा धेरै नै क्वेसन आएको थियो, अहिले चाहिँ आएन है नि। भन्नु न
भन न, कस्तो लाग्छ भन्नु पर्छ।
गाइज, म सोध्छु है, नढाँटिकन भनौँ, ढाँटेको खुर्सानी खानुपर्छ है त। तिम्रो फेभरेट ब्लगर?
मेरो favourite blogger crazy blogger.
Favourite ल
अब आफ्नै साथी ब्लगरभन्दा त अरूले किन नाम लिइराख्नु होला होइन र। म छु नि अब। मलाई फेरि यस्तो क्वेसन सोध्नलाई जस्तो अप्ठ्यारो केही लाग्दैन कि।
जस्तो पनि सोध्न पाइन्छ, जे पनि।
अब मानौँ न होइन, यति सानो एजमा छोरो पाउँदाखेरि तँलाई कुनै रिग्रेट छ कि छैन? अब भन्छ नि लाइक अब कस्तो अब कस्तो कतै घुम्न पाइनँ यस्तो यस्तो भन्ने टाइपको।
मलाई त कसम पनि छैन, मैले तिमीले भनेको मैले बुझेँ। अह कसम छैन, यति पनि छैन। तिमीलाई हो? ए तिमीलाई मैले क्वेसन सोधिहालेँ है। बाबु जन्मेर यत्रो भयो नि त, 3-4 महिना लाग्न थाल्यो अब त होइन र। त्यो 4 महिनामा तिमीले अहिलेसम्म बाबुको आछी पुछेर कि छैन?
पुसिन नि एकचोटि अघि पुसिन त नि हातले यसरी घस्छ गरेर पुसे होइन।
कहिले? गाइस सुरुमा त म सजिलै सोध्छु, लास्टमा रुवाइदिन्छ।
ए फेरि मलाई मन पर्छ त्योहरू लिएर आएको पिरो रहेछ तर। आहा
एउटा चिज बिर्स्यौँ नि त हामीले, स्प्राइट ल्याउनु
ए अँ त नि पानी ल्याएँ नि, स्प्राइट ल्याएन अब
जानुहोस् त, स्प्राइट लिएर आउनुहोस्
हो।
न। म यहाँ केही कुरा भन्नु हो मैक्लेलाई। तिम्रो पालो।
तैँले सोध्न चाहिँ के सोधिएर?
बाबुको आची पुछेको
ए सोध त, खाँदैछ चिनी ल।
गाइज मैले धेरै पछि खानु पाएर होला यो यस्तो मिठो भयो।
तैँले अहिलेसम्म जाँड रक्सी मुखमा हालिस् कि हालिनस्?
जाँड रक्सी हालिनु छ्याङ गाइज तुम्बा के त्यही हो तुम्बा होइन जाँड भने कि
कहिले जाँड खाइदिनेस्? जाँड छ्याङ छ्याङ
कस्तो हुन्छ? अनि तुम्बा र छ्याङमा के छ र?
तुम्बा भनेको त त्यो त अर्कै हो, जाँड भनेको अर्कै हो।
त्यो हाम्रो गाउँतिर पाउँछ नि, खाएको त्यो पनि मनले गाइस एकचोटि त्यहाँदेखि त्यो छानिसकेको दिएको थिएँ, त्यही नै हो। त्यहाँदेखिबाट चाहिँ ल्याएको होइन है मैले। तिमीलाई लाइफमा मसँग बिहे गरिकन रिग्रेट लागेको कुरा नढाँटिकन, रिग्रेट मसँग कि बिहे गरिकन।
खास कुरा भन्नुपर्दा त एक कुरा आफूले चाहेको कुरा भन्नु त पाउँदिनँ, अनि गेम खेल्न दिँदिनँ, अनि car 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 कराउने, एकान्तमा मोबाइल हेरिरह भने प्याट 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 बोल्ने, अनि कराउने, त्यही हो।
अब
मबाट रिग्रेट लागेको कुरा चाहिँ, मबाट रिग्रेट लागेको कुरा चाहिँ
तिमीलाई रिग्रेट लागेको कुरा तिमीले कहिले कसो हुन्छ नि त, अल्कोहल खाएपछि के गाली गर्छौ नि त, त्यो बिना काममा पनि मलाई देखिसक्दैन क्या अगाडि बसेको, त्यही हो। ए बिहे गरेर त यस्तो हुँदो रहेछ जस्तो चाहिँ लागेको। मेरो पालि होइन?
भर्खर तैँले सोधिनस्? ए अँ, तैँले मैले सोधेँ।
तिमीलाई यो चाहिँ गाह्रो क्वेसन है, यहाँ घरमा आइसा मनपर्छ कि बुनु? धेरै एकजना त
दुईजनै। आइसा बुनु नि मनपर्छ, गेम खेल्न दिन्छु। अब ए ल्याउ ल्याउ पियो ल्याउ, के अरे सुन न, पानी नै ल्याइदेऊ न त गिलासमा, दुइटा गिलासमा ल्याएर।
हामीलाई
यहाँ चाहिँ फेरि अब हाम्रो
सबैलाई ल्याऊ।
यहाँ एउटा यो खाना नि मिल्यो कि यहाँबाट है, ल यहाँबाट झिक्दै।
मेरो पालो होइन? ए मैले सोधेँ, मेरो पालि सोधौँ नि त, खाइहालेँ है गाइज।
तेरो 10 क्लासमा कतिवटा बिएफ थियो? 10 क्लासमा भन है, मलाई थाहा छैन फेरि।
10 क्लासमा एउटा
के अरे स्कुल लाइफमा पढ्दाखेरि के?
कसम गाइज साँच्चै भन्छु, स्कुल लाइफमा पढ्दा पनि स्कुलमा कलेज सघाउनु जानु होइन, मेरो बोयफ्रेन्ड भनेको स्कुलमा त चिन्ता पनि थिँदै थिएन।
भन्।
हो त नि,
थिएन, भन्। बुझाइहाल।
छैन त नि।
किन होइन?
उह
सिधाउँदो रहेछ भ्याचेक। ए
मलाई कसम थाहा छैन ल, मेरो बोयफ्रेन्ड भनेको त्यही दुईजना हो, मेरो एक्स, त्यति हो।
अहिले पनि ल हल्का ब्याकग्राउन्डमा चाहिँ हल्का डिस्टर्ब भयो है, पानी नै खानु पऱ्यो नि त। ल टोका टाइपको ल ल लैजानु भयो, लैजाऊ यो लैजाऊ। अहिले यो त यो पनि खान सकिन्छ सकिन्न होइन। अम्लेट नै खाउन, अम्लेट।
कस्तो हो त नि खाउहरू त्यत्तिकै थाहा भएको जस्तो होला। उयो देऊ न एउटा, त्यही देऊ न बिस्तारै है, त्यो परेन पनि होला। तिम्रो पालि होइन, मेरो पालि है। तिम्रो तिमीलाई पनि सेम क्वेसन, 9 र 10मा पढ्दा कतिवटा गर्लफ्रेन्ड थियो बाहिर स्कुलमा दुइटै?
ल बाहिर मात्रै, भित्र मात्रै थियो, एउटा मात्रै थियो, एउटा मात्रै थियो।
हो
नाम तैँले किन त्यसरी घच्चिस्?
हो भनेर सोधेँ नि त।
तैँले अहिलेसम्म बोयफ्रेन्डसँग किस खाइखाइस् कि खाइखाइनस्? किस खाइखाइस् कि खाइखाइनस्?
कस्तो किस?
यसरी लिप टु लिप किस।
छि बोयफ्रेन्डसँग छैन भए तिमीसँग, बोयफ्रेन्डसँग त यस्तो मात्रै पनि।
भन ओइ, भन भन भन। ओइ
ल प्रुफ ल्याऊ है।
काठमाडौँमा तेरो बोयफ्रेन्डले भेट्न गएको सबै थाहा छैन मलाई?
काठमाडौँमा
अँ
गएँ,
ए गएन होइन, तर गालामा त खायो होला नि त।
त्यही गालामा त भनेको नि। तिमीले तिम्रो गर्लफ्रेन्डहरू त टन्नै छ, फेरि झुटो बोल्नु पाउँदैनौ।
अँ भन न,
सबैसँग टङ किस खाएको छु यतिखेर, सबैसँग।
खाएछु नि। अँ सबसँग त खाएन, कुनै कुनैसँग खाएन, कुनै सबैसँग त खाएन भनेको नि।
ए छिर्ले
ल मेरो गर्लफ्रेन्ड कतिवटा छ भने तैँले थाहा हुन्छ? सबैसँग खाएको मैले कसरी कसरी थाहा भयो?
छिटो।
म खान्न नि भनेपछि तैँले नि त बोयफ्रेन्ड थियो, तेरो नि बोयफ्रेन्ड कसरी
छिटो।
अनि यहाँ त अनि यस्तो आफै झ्याल्टी खेल्छु यो।
छिटो खाऊ है।
साउन्ड सबै उता जान्छ कि उताको साउन्ड आउँछ कि उताको साउन्ड त्यो उठाइन बुन भनेर बोलाउनु।
भन्नु ल, खाऊ भने।
किन खाने हो र? सबैसँग त खाएन भनेको नि। अब कतिवटा थिएँ कतिवटा थिएँ, एउटासँग त खाइनँ होला नि त। अनि कुन बोल्दा बोल्दा ब्रेकअप भयो होला नि त मेरो कुनैसँग त।
छैन गाई, साँच्चै भन्दा मैले बाहिर झ्याली गरेँ, छोडिदिएँ मैले।
आफूले झ्याली गर्छ त।
सुन, अन्डा नि खाऊ न, मेरो सक्नु लाग्यो।
तँलाई हाम्रो भाइकोबाट सबभन्दा मन के अरे चित्त दुख्ने कुरा के हो?
चित्त दुखेको नभए पनि भनिदिउँ। गाइज, यो कुरा त अब तपाईँहरूलाई मैले भनेको थिइनँ होला, कुनै पनि भिडियोमा भन्दिनँ। अब भन्नै पऱ्यो भने त भनेर पनि कस्तो खानु पऱ्यो है।
भन न।
जुन दिनमा भागेको नि त्यो दिनदेखिबाट होइन, जुन दिन हाम्रो बिहे भयो नि हो त्यो दिन चाहिँ लास्ट टाइम चित्त दुखेको कि, किनकि सबैजना त्यसरी हाँस खेल गऱ्यौँ, त्यस्तो गऱ्यौँ, तर अह भाइ आउनु भएन। अनि घरमा पनि भन्ने नै हो, घरमा पनि एक दिन मनोज कहाँ बाहिर तिमीलाई म्यासेज गरेर त्यस्तो त्यस्तो भयो भनेर याद छ? त्यही कुरा सम्झेर भने होला होइन।
होइन,
मनोज बाहिर दाईहरूसँग गएको थिएँ, अनि त्यो दिन म कहीँ पनि गएको थिइनँ, म घरै थिएँ। अनि घरै हुँदाखेरि मम्मी र बाबु बिचमा चाहिँ हुन्छ नि त्यो ठ्याङ ठ्याङ ठुङठुङ पर्दाखेरि मैले कुरा सुनेको थिएँ केही केही कुराहरू हो त्यहाँ र अनि त्यो बिहेको दिनमा चाहिँ एकदम चित्त दुख्यो है।
त्यसले फेरि हरेक कुरा सुन्छ नि, फेरि यस्तो कुरा सुन्नेमा त टाढी नि यो।
होइन गाइस, साँच्चीको सुन।
हाम्रो भाइ चाहिँ किन भन्दाखेरि अलिक बोल्न लजाउँछ कि, त्यही भएर बोल्दिनँ। मन त मलाई नि दुखेको, के अरे चित्त दुखेको थियो त्यो हाम्रो बिहेमा चाहिँ, बिहे बुटलमा चाहिँ नजाँदाखेरि।
ला बुढा।
खाना त नि बिग बाइट है यो चाहिँ।
मेरो पालि हो। रोशन बाबुहरूलाई पनि छोएर पनि सोध्न पाइयो होइन तिमीलाई? सन्तोष दाई र रोशन दाईसँग मन दुखेको चित्त दुखेको कुरा।
केटाहरूमा त्यस्तो चाहिँ छैन मन त, कुनै कुरा पनि दुख्दैन।
चित्त दुखेको छैन?
के सोध्ने होला है? तिमीले अहिलेसम्म यताको मम्मीलाई रुको वचन लाखौ कि लाएनौ, अनि पिठे खायौ कि खाएनौ? बेसमारी के?
बेसमारी खाएको रुखो बचन पनि लगाएन मम्मीलाई अस्ति भर्खर पिठा चाहिँ धेरै पहिले खायो।
ए पिठा चाहिँ पहिल्यै खायो, अनि वचन चाहिँ अस्ति लगाइस्। ए हेर्न फेरि हल्का उल्टो हुन्छ कि हेटौँडामा, त्यही भएर।
किन? ए त्यही वचन लाएर पिठा खाएको, वचन लाएर पिठा खाएको त छैन, गाली चाहिँ खाएको छु। नेपाल हो। मभन्दा अगाडि तिम्रो अब कुनै एक्स थियो होला नि त होइन र? थियो।
भन्न भन्न
ल हो, त्यो एक्ससँग चित्त दुखेको कुरा।
बढी ब्याक ब्याक गर्दै थियो।
हँ?
के भन्ने रे?
चित्त दुखेको र एउटा मनपर्ने मान्छे।
त्यसो भएर ए ले यस्तो भएको थियो। कस्तो खुवाउनु मनपर्ने मान्छे तैँले भनेको थिइनस्, भर्खरै भनेको नि त।
होइन गरौँ भन भन। अनि हानिदिन्छ नि भर्खरै भनिसक्यो नि त अब त।
अनि त्यो त अनि दुईचोटि त तैँले उ गर्न कहाँ पाउँछस् त नि,
एउटा ग्याप। अँ ल
त्यसरी पाउँदै पाउँदैन अनि तैँले। चित्त दुखेको कुरा मात्रै हो त्यहाँ। फेरि भन्ने भयो नि।
दुखेको कुरा चाहिँ के हो भन्दाखेरि मसँग ब्रेकअप भएपछि म अर्को बोयफ्रेन्ड बनाउँथिनँ, तर बनाएको थाहा पाएपछि चित्त दुख्यो।
मतलब?
मसँग ब्रेकअप भए भन्दा पहिला एउटा भन्थेँ कि एउटा नखर्माउनेले होइन, म तँसँग ब्रेकअप भएपछि बोयफ्रेन्ड बनाउँदिनँ भन्थेँ, त्यसको ब्रेकअप भएको 3-4 दिनमै बोयफ्रेन्ड बनाइन्छ कि जाठीले, त्यसै त्यहीँदेखि चाहिँ चित्त दुख्छ हल्का हल्का। न न म त्यो मलाई त अहिलेसम्म
हेर्न मन लाग्छ। तिम्रो बानी। खाऊ।
तँलाई आफ्नो आमा बाबा भन्दा प्यारो, आफ्नो आमा बाबा प्यारो कि तेरो छोरा, हाम्रो छोरा?
मलाई
अहिलेको टाइममा चाहिँ
दुवै।
एउटा मात्रै चुज गर्नु कस्तो दुवै अनि हेर।
अहिलेको टाइममा चाहिँ साँच्ची भन्दा गाइस बाबु नै प्यारो हुँदो रहेछ, तर मलाई चाहिँ त बाबु चाहिँ प्यारो हो। मनमा चाहिँ कस्तो लाग्छ भने बाबुआमाले मलाई नजन्माइदिएको भए होइन र, बाबाआमाले मलाई नजन्माए मैले छोरा जन्माउँदिनँ थिएँ।
हो र, तेरो अन्डा त्यस्तो भयो।
एकातिर बाबु नै प्यारो लाग्छ, मम्मी पनि लाग्छ, मम्मी बाबु पनि लाग्छ।
हो र।
मेरो पालि। तिमीले कुनै केटीहरूलाई अहिलेसम्म हुन्छ नि त कुनै बाचा दिएको छौ कि छैनौ कसैलाई? हँ? खाऊ।
किनभने हेर न त्यो भएपछि
खाऊ
तँलाई कसरी थाहा हुन्छ र मैले बाटो देखाएको थिएँ।
छिटो खाऊ,
खान्न।
छिटो। यो चाहिँ मैले खाने कि
पुरै खानु पर्दैन के अरे।
ल। त्यो कुराहरू दिगु भन्दा के जान्छ र तिम्रो?
ल मेरो पालि होइन, तैँले अहिलेसम्म कुनै केटासँग तेरो बोयफ्रेन्डसँग जङ्गलमा गएर किस खाइ खाइ?
क्या?
जङ्गल।
जङ्गलमा? गाई जङ्गलमा चाहिँ मैले कसैमा किस खाएको छुइनँ।
लो खा फोटो देखेको छैन मैले।
तपाईँहरूलाई थाहा होला, भन्न त तपाईँहरूलाई थाहा होला कतिजनालाई त त्यो के अरे बागमतीमा के त्यो सर्लाहीमा नुनथर भन्ने ठाउँ छ नि त, हो त्यहाँनिर गएर चाहिँ मैले किस खाएको भने त ओठमा नि त्यहाँ घुम्न जाँदाखेरि चाहिँ गालामा चाहिँ ल यत्तिकै यस्तो गरेको वाला फोटोमा चाहिँ त्यति हो गाइस।
उजा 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 त पुरानो चलाउनु नखोज। अनि त्यो त खानु पऱ्यो नि त, त्यसरी त मान्नै मान्दिनँ नि म। त्यो जङ्गलै त हो नि, त्यो जङ्गलै हो। यसरी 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 गरेर गरेर चुप्पा खाएको।
अझ कसरी
यसरी तँ यसरी सुत्दै थिइस् अनि यसरी चुप्पा खाएको त्यसले।
त्यो गाला भन्ने जङ्गल होइन ल बुढा, छोड्यो।
म मान्दिनँ है त।
अँ म नि मान्दिनँ। अनि फेरि जे पाइँदैन मैले सबै कुरा साँचो भनेको नि त गाइस,
कसरी साँचो भनिस् र तैँले फेरि?
जङ्गल हो।
जङ्गल होइन त,
अहिले हानिदिन्छु अनि
जङ्गल त कहाँको त वीरबन्दीमा गएर चुप्पा खाएर बसिदियो।
होइन गाइस, त्यो नुनथर हो, तपाईँलाई थाहा होला नि, त्यो सर्च गर्न पनि सकिन्छ। मैले पाइँदैन
अनि खेल्दिनँ म अब।
किन नखेल्ने र?
राति झ्याल्टी खेल्छु अनि
तिमीले कुनै गर्लफ्रेन्डसँग जङ्गलमा गएर तिमीले नि टाउ हुन्छ नि त गाइस, भन सुन न मेरो पुरै क्वेसन, गएर टङ किस खाएको हुँ?
खाऊ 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 खाऊ
टङ किस
खाऊ।
तिम्रो पालि सोध।
म
सरी छिटो सोध के हुनु पख, मलाई थाहा थियो नि त।
तैँले यो त हरिको है। हामी तेरो बुढा त मै हो नि त, होइन
लु।
होइन र, होइन त। तिमीले राति सुत्दाखेरि तिमीले पादेर बुढोले गाली गरेको गरेन? ए गरे।
मिलाउँदैन। तिम्रो भन्दा अगाडि एक्सको मनपर्ने बानी दुईटा।
केही नै छैन, छैन, मलाई मन पर्दैन।
ल गाई मैले सबै म्यासेज हेरेको है।
के मन पर्दैन मलाई? तैँले हेर, तैँले ऊ नगर फेरि चल्लो लाने रहेछ बिना कामको। मलाई मन पर्दैन त अनि तँभन्दा अगाडिको अब याक चाहिँ मन पर्दैन मलाई।
छिटो।
त्यो मेसेजको भरमा हुन्छ नि ल।
छिटो।
मेसेजमा त मैले जे पनि भन्छु नि, ल मन पर्छ ल।
छिटो ल भन्नु।
केयरिङ गर्थेँ अनि भात पकाइदिन्थेँ। तैँले अहिलेसम्म स्मोकिङ खा गरेस् गरेन?
हो?
स्मोकिङ।
कस्तो स्मोकिङ भनेर?
चुरोट खाइ खाइ चुरोट, बियर प्लस चुरोट अहिलेसम्म खाइनस्?
छिटो।
खाइहाल, खाइहाल, छिटो खाइहाल, छिटो खा, छिटो खा न, छिटो खा, मेरो कसम छिटो खा, खा, छिटो खा।
कसले खाउला गेटले हुन्छ। गाइस, मैले हुक्का चाहिँ खाएको त्यो छ।
अह अह, त्यसरी भन्न पाइन्न, खा खा, अह अह, त्यसरी भन्न पाइन्न, मेरो कसम खाएर भन्नु, मेरो कसम खाएर छिटो खा, छिटो खा, मेरो कसम।
नभए मैले हुक्का त खाएको भन्छ मैले। के? तिम्रो कसम मैले, ल
यी यहाँ क्रस चगाइदियो, मेरो कसम। मलाई फेरि म डेन्जर डेन्जर
तिम्रो कसम मैले, ल तिम्रो कसम मैले खाएको छैन।
खा खाइन ल, यहाँ चाहिँ क्रस गरेँ ल, यो हात ल खुट्टा उ गर ल अहिलेसम्म ल, मेरो चाहिँ नि मम बाबुको कसम खा ल, नो क्रस नसाइन, खा खा, मम बाबुको कसम नो क्रस नसाइन।
हुक्का चाहिँ खाएको गाइस। ल तिम्रो कसम। के नो क्रस नखाने मैले भन्छ कि कस्तो नभएको कुरा खा खा भनेर चाहिँ देखाउ न। मैले कसम खाइसकेँ गाइस त्यति
अँ अँ, छिटो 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 खा, छिटो खा, मलाई मन पर्दैन त्यस्तो बानी, म हिँडिन्छु फेरि हेर आकृति, मलाई मन पर्दैन।
मलाई मन पर्दैन नभएको कुरा किन पर्नु?
खाइ छैन किन खाएन भन्छ होइन, खा, कहिले खायो अरे?
मैले खाएको छैन, कहिले खाएँ? ल भन, ल देखाऊ गाइस।
सब प्रुफ छ नि मसँग फेरि,
यिनी प्रुफ हालेर मैले कसम फेरि जाने होला।
प्रुफ रहेछ नि।
ल
यही कोठामा बसेर अस्ति यहाँ प्र्याङ्क गर्दाखेरि तैँले उ गरेको यसको नि, अनि त्यो ओए
त्यो बेला मैले खाएँ। ल हानिदिन्छु।
अँ छिटो, अँ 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 अँ, तैँले बोलेको झ्याल्टी गर्छिस् कि?
छोड्यो। खाएँ भने आउनु न, तिमीले चाहिँ झ्याली गर्छौ।
अँ अँ, यस्तो झ्याल्टी गर्छ नि झ्याउ लाग्छ, गरिस्
खाएँ भने मैले हेरेको गरेँ हो गरेर भिडियोमा सब साफ छैन।
बानी गरेर नराम्रो छ कि खेल्न मन लाग्दैन अनि जा नखेल्नु बरु एकछिन।
तिमीलाई चाहिँ राम्रो, मलाई पनि खेलिदिन्छौ। मेरो ताल होइन,
होइन म खेल्दिनँ अब।
किन खेल्दिनँ नि त?
अँ किन तँलाई त डर लाग्यो?
डर लाग्यो तिमी अहिलेसम्म के अरे हुन्छ नि त, जस्ट म बिहे गरेर म तिमीसँग बाहिर जाँदाखेरि तिमी अरू केटीहरूसँग हुन्छ नि त होटेल गएको छैन?
यता राख तिमी, म खेलेको छैन।
डर लाग्यो? छिटो छिटो भन। ल मैले खाइदिएँ, ल गाइस, मैले खाएको छु।
ए मैले त्यो अक्कत दिएर खाएको थिएँ। ए
ल बाबु होइन त भने कस्तो यत्तिकै खाइरहेको छ अनि।
अँ सुतेको थियो होला।
ल भन
अँ त भने त भर्खरै
के भन्यो र?
सुतेको थियो होला।
के सुतेको थिएँ मैले?
के भन्थ्यो तैँले अनि?
मलाई भगाइकन अन्त तिमी कुनै केटीहरूसँग होटेल सोटेल लज सज
कसै त्यस्तो होटेल सोटेल लड्छ र?
घर सर
म त्यस्तो कहिले जान्थेन
आएर
गएन।
कसम गएकै छैन मसँग लभ पर्दा
तँसँग परेर अब त्यसरी बोलचाल चाहिँ भयो तर त्यस्तो जाने सानो चाहिँ कहिले पनि भएन, अहिलेसम्म भएन।
अहिलेसम्म भएन। खोज्दा
कसरी हाल
म प्रुफै दिन्छु ल।
ल दिइहाल, प्रुफ दिइहाल।
त्यो मैले भेटे हो किन त्यो के अरे कुन चाहिँ होटेलबाट खाजा खाँदा खाँदा निस्केको थियो एउटा केटी, दिदी हो कि बहिनी हो?
अनि त्यो
त्यसलाई मैले केटी भने हो नि त।
यस्तो यस्तो झ्याल देखाएको छ। म हो ल दिदी थियो होला, को थाहा छैन।
दिदी कतिजनासँग निस्क्यो? ए मैले सोधिरहेको छु, भन भन।
तँ चाहिने कुरो बोलै आकृति हेर, नचाहिने कुरो नबोल।
तिमीले किन नचाहिने कुरा बोलेको नि? आँखा निकालिदिन्छु नि फेरि।
सो त्यही नै गाइस, ल आजको भिडियो चाहिँ
अलिकति खान्छु ल। उता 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 रानी तिमी आऊ नि त, यो मलाई घिन लाग्यो कि।
ल
गाई चाहिँ हेर्नु, मेरो चाहिँ यत्रो लगाएर भयो, छोड्दै नखाने, म यही खान्छु, यही खान्छु के।
कस्तो अब दिइसकेपछि अनि यही खान्छु भने चाहिँ झन् म कस्तो आशय दिएर
मेरो चाहिँ यति लगेर अनि गाई हेर्नु न,
दिइराखु त अनि।
यत्रो एक भाग छ ल।
अनि यो
अनि त्यो यति
यस्तो
भयो कि त्यति भन्दैबाट
ल ल अब दुई दुईवटा क्वेसन सोधौँ न त, यहाँ हाल्यो त अलिकति, दुई दुई यहाँ हाल्यौँ न अलिकति।
तिम्रो पालि हो भन न।
मेरो पालि हो। बाबु रोइसक्यो, अब बाबु रोइ चाहिँ सक्यो अब होइन।
त्यही भएर त नि एक एउटा दुई दुईवटा सोधौँ नि।
सो त्यही नै गाइस, ल अब नसोधौँ भयो, छोडिदियो है।
ल होइन, एउटा सोध्ने क्या नि भयो, सोध
ल अब आज चाहिँ के ल
भन।
बाबाको सबभन्दा मनपर्ने बानी?
बाबाको हुन्छ नि त त्यो, त्यही हो। मम्मीहरूले गाली गर्दा, कसैले केही भन्दाखेरि गाली गर्नुहुन्छ, बाबाले केही भनेर दिनु हुँदैन, त्यही मनपर्छ तिमीलाई। अहिलेसम्म अहिले चाहिँ मैले पहिले सोध्छु होला तिमीलाई, ड्रिङ्क गर्दा नगर्दा कुनै एक्सको याद
आउला नि कहिले आउँदैन।
आउँछ कि आउँदैन? हँ?
अँ।
कुन ठाउँ?
कहिले आएर मलाई?
हँ?
त्यो त मैले ऊको भनिदिएको त नि, अनि याद आयो भन्छु र मैले।
छिटो सम्झना, छिटो हौ बुढा, नाटक नगर।
कसरी हानियो र?
मैले नामै
त्यो त नाम मात्रैको भन्ने त नि मैले।
हो,
मलाई यसको याद आयो, यसरी याद आयो भनेर भन्छु।
होइन, त्यही त नि, याद खाँदाखेरि।
हुन्छ? भक।
ल भयो गयो, खाऊ छिटो।
त्यो नि हुन्छ।
छिटो।
आकृति नगर।
अनि आमा भन्नु नि त, रक्सी खाँदा कुनै बेला कुनै टाइममा।
नाम लिसी अब याद आयो भनेर भन्दै हुन्छ।
हँ? नाम लिएसी होइन बुढा। गाइस, तपाईँहरूले फेरि दाईको भ्लग पनि गरेर हेर्न सक्नुहुन्छ भन छिटो।
अँ, आहा।
हँ?
आहा।
रक्सी खाँदा नखाँदा?
खाँदा। सो त्यही नै गाइज, आज चाहिँ मम्मीको बर्थडे, अब मम्मीको बर्थडे सेलिब्रेसन गरिन्छ है। आजको अब मुकबाङ जे जे सिद्धियो है, यो प्लेट धोएर खाए।
ल।
चल। ल, आजको भिडियो चाहिँ के कस्तो लाग्यो? मुकबाङ धेरै पछि आयो होइन, अनि हामीले चाहिँ हतार हतार किन गर्नु पऱ्यो भने बाबु गइसक्यो नि त, दुध हाल्नु मन लाग्यो बाबुलाई। सो त्यही नै गाइज, ल आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe.
तर गाइज, एउटा कुरा त्यो भन्नुभन्दा एउटा कुरा के हो भने हामी छिटै पोखरा जाँदैछौँ भनौँ न।
अनि त्योभन्दा अगाडि चाहिँ हामी छिट्टै पोखरा जाँदैछौँ, अब छिट्टै पोखरामा भेटौँला सबैजनालाई है।
ल, राम्रो राम्रो आइ नै हाल्छ।
अनि त्यही नै गाइज, ल आजको भिडियो के कस्तो लाग्यो? Don't forget to like and subscribe. अनि आजको लागि चाहिँ यति भन्दै हामी बिदा हुन चाहन्छौँ। हस्त नमस्ते, बाई बाई, जय नेपाल, सेवारो।